भतिजा कमै का इकुल अजिल कि जीवन जल लटोयन हुने हो।
श्रम संस्कृति पार्टीको निर्वाचन क्षेत्र 10 देखि उम्मेदवार दिनुभएको डाक्टर धनबहादुर श्रेष्ठ शिविरमै व्यस्त हुनुहुन्छ। समग्रमा अब उहाँसँग केही कुरा हामी गर्नतिर लागिरहेका छौँ। उहाँ अलिकति व्यस्तताको कारणले गर्दाखेरि पनि हामीले अरू क्लिपहरू लिइसक्यौँ भनेदेखि अब धन श्रेष्ठसँग हामी प्रत्यक्षै केही चाहिँ अहिले चुनाव हुनुभन्दा अगाडिको स्थिति र चुनावको लागि उहाँहरूको सङ्घर्षको केही कुराहरू हामी गर्नेछौँ। र समग्रमा धन श्रेष्ठ सर नमस्कार, थोरै कुरा गरौँ है, अलिक व्यस्तता हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होइन, त्यही पनि थोरै कुरा।
नमस्ते। हस् हुन्छ, होला, व्यस्तै हुनुपर्छ, व्यस्त भएन भने गाह्रो।
के छ अब चुनाव त आइसक्यो त नजिकै
नजिकिँदैछ।
होइन, के छ अनि अब लगभग लगभग उम्मेदवारहरूको त मुटुमा ढ्याङ्ग्रो बजिराखेको होला, मेरो प्रश्न सोध्ने तरिका त त्यही हो होइन, धेरैको अब होइन मुटुमा ढ्याङ्ग्रो बजिराखेको कुराहरू आइरहेका छन्, तपाईँको कस्तो बजिरहेको छ कि छैन?
अनुहार हेरेर कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, अनुहार हेर्दाखेरि त अब त्यस्तो अनुमानित म साइकोलोजिस्ट त होइन होइन, तैपनि
अनुहार तैपनि बाहिरबाट हेर्दाखेरि कस्तो आत्या जस्तो देखिन्छ कि शान्त देखिन्छ कि?
होइन अब अनुहार हेर्दाखेरि त हँसिलो मुहार होइन, मिठो मुस्कान सँगै बोली पनि अब तगडै छ, ठिकै होला कि जस्तो त लागिरहेछ।
हो, सही भन्नुभयो।
तपाईँको भित्री कुरा त सबै थाहा त हुँदैन, के छ अवस्था?
हो, भित्री कुरा थाहा हुने भनेको यो आँखा, नानी अनि अनुहार नै हो क्या है।
हजुर, हो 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 हो
त्यही भएको कारणले गर्दाखेरि मान्छेले मुख हेर्न खोज्छ नि होइन, अरू शरीर हेर्नुभन्दा मुख हेर्न खोज्छ नि प्रायः।
हो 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 मुख हेर्नु खोज्छन्,
किन मुख हेर्न खोज्छ भन्दाखेरि त्यसको अवस्था कस्तो छ बुझ्नको लागि मुखैबाट थाहा हुन्छ क्या है।
थाहा हुन्छ। कस्तो छ त अनि तपाईँको अहिले अब लगभग चुनाव आउँदै गर्दाखेरि होइन, घुमेको घुमेकै हुनुहुन्छ अनि श्रमदान गरेको गरेकै हुनुहुन्छ, समग्रमा के छ माहौल बढिराखेको छ कि छैन?
माहौल जुन बेला हर्क साम्पाङजीले श्रमदानको अभियान सुरु गर्नुभयो, त्यो देशव्यापी रूपमा फैल्यो नि, त्यहाँबाट नै हाम्रो माहौल बढिसकेको थियो।
हो हो बढिसकेको छ।
अब यति हो कि यो चुनाव भनेपछि अब हामीलाई भोट सङ्कलन गर्नु छ, त्यही माहौल बनेकोलाई चाहिँ अब जुन भोटको रूपमा हामीले चाहिँ सङ्कलन गर्नु छ, त्यो सङ्कलन गर्ने क्रममा चाहिँ हामी यो चिन्ह हाम्रो हो भनेर बताउँदै जानुपर्ने अवस्था चाहिँ छ।
हो हो हजुर, भनेपछि तपाईँको हर्क साम्पाङले पार्टी खोल्दै गर्दाखेरि त्योभन्दा उहाँको योगदानले नै लगभग माहौल बनिसकेको छ नेपालमा समग्र। तपाईँहरू भोट कलेक्टको लागि चाहिँ विशेष गरी त्यसलाई चाहिँ म्यानेज गर्नका लागि, व्यवस्थापन गर्नका लागि, बुझाउनका लागि मात्रै हिँड्दै हुनुहुन्छ।
हो, यति मात्रै हो। किनकि
त्यो हिसाबले त नेपालभरि प्रत्येक श्रम संस्कृति पार्टीभित्रका उम्मेदवारहरू क्यान्डिडेट हो भन्ने विश्वास त हुनेछ तपाईँ।
हजुर
क्षेत्र नम्बर 10 मा तपाईँ उठ्नुभएको छ।
हजुर
क्षेत्र नम्बर 10 भित्रको कुराहरू हेर्दै गर्दाखेरि विशेष यहाँको मेन समस्याको बारेमा तपाईँ भन्नुहोस् न, तपाईँले उम्मेदवार क्यान्डिडेट हुने बित्तिकै गर्नुपर्ने कुरा।
आम नेपालभरिको समस्यामा हेर्नुपर्ने स्वास्थ्य समस्या मुख्य समस्या हो।
ओहो,
अब डाक्टर भएर यो कुरालाई बिर्सिनुको कुनै हालतमा नि मिल्दैन।
हुँदैन। हो हो
अनि यसमा चाहिँ हाम्रो जुन सकिने कुरा, मैले गरेर देखाइरहेको कुरा, गरिरहेको कुरा चाहिँ भन्नुपर्दाखेरि जुन चाहिँ घर घरमा जुन हामीले चाहिँ स्वास्थ्य सेवा पुर्याउन सक्ने थियो, त्यो हामीले हस्पिटलबाट पनि दिन नसकेको अवस्थामा हामीले डाक्टर र नर्सहरू
अँ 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 हो हो अँ
सरकारी निकायबाट जुन घर घरमा जाने नीति त्यो हामी बनाउन गइरहेको छौँ होइन।
अँ हजुर हजुर।
एउटा भयो।
भनेपछि पहिलो तपाईँको निर्वाचन चुनाव सकिसकेपछि पहिलो समस्या भएको हल चाहिँ त्यो तरिकाले गर्नुहुन्छ, जहाँ तपाईँको आफ्नो क्षेत्रमा प्रत्येक घर घरमा होइन हस्पिटलमा आउन नसक्ने व्यक्तिहरूलाई घर घरमै गएर उपचार गर्ने खालको त्यो सिस्टम ल्याउनु छ तपाईँको।
अब यसमा दुईवटा हुन्छ।
अँ
अब हो, हाम्रो सरकार बन्यो, हामी चुनाव जितेर हाम्रो पार्टीको सरकार बन्यो भने त्यो बजेट पनि हामीले नै प्रयोग गर्न पाउने भयो, जसले गर्दा सरकारी तौरबाटै त्यो जान सजिलो भयो नीति बनाएर।
अँ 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 सजिलो भयो। हो
होइन, अब चुनाव हो होइन, त्यहाँ हारजितको कुराहरू हुन्छ, तर अवस्था जस्तोसुकै भए पनि हामीसँग भएको जनशक्ति,
अँ हुन्छ हुन्छ। अँ हजुर,
जुन हाम्रो श्रमदानको अभियान त्यो चलि नै रहन्छ, जसले गर्दाखेरि हामीसँग भएको जनशक्तिको क्षमता अनुसार कहाँ कहाँ जान सकिन्छ, के के गर्न सकिन्छ, त्यो जुन चाहिँ मेडिकल क्षेत्रबाट चाहिँ जुन घर घरमा जुन चाहिँ श्रमदान हाम्रो चलि नै रहन्छ, जसले गर्दाखेरि
अभियान हजुर हो भनेपछि तपाईँहरूको सरकार भयो भनेदेखि, तपाईँहरूको अधिकारमा सरकार पर्यो भनेदेखि होइन, त्यो तरिकाले तपाईँहरू सिस्टम बनाउनु छ। भएन भने पनि तपाईँहरू आफ्नो आफूले जानेको कुरालाई प्रयोग गरेर श्रमदान गरेर घर घरमा सहयोग गर्नुहुन्छ।
जान्छौँ नि।
प्रतिबद्धता के छ त?
यो हाम्रो प्रतिबद्ध।
आम नेपाली जनताहरूको कुरा के आइरहेछ भनेदेखि चुनाव आउँदैछ, चुनाव आएको कारणले गर्दाखेरि चाहिँ विभिन्न ठाउँमा श्रमदान चलिरहेको छ। जब श्रम संस्कृति पार्टी पराजित भयो भनेदेखि पार्टी सेलाएर जान्छ भन्ने खालको एकपक्षीय कुरा चाहिँ आइरहेको छ।
त्यसरी
श्रमदान गर्नै छोडिदिन्छन्, केही कम हुन्छ भन्ने खालको कुरा पनि आइरहेको
सोच्न पाइयो, शङ्का गर्न पाइयो, प्रश्न गर्न पाइयो, अनुमान गर्न पाइयो, तर त्यसमा चाहिँ आधार के हो भनेर चाहिँ आफूले पनि बुझ्नुपर्ने हुन्छ।
छ। हो, पाइयो। हजुर,
आधार के हो त भन्दाखेरि हामीले चाहिँ हाम्रो श्रमदान अभियानलाई चाहिँ निरन्तरता दिने आधार के हो त भन्दाखेरि हाम्रो पार्टी बनेको 2 महिना भयो, 3 महिना भयो होइन?
3 महिना भयो, 3 महिना।
के श्रमदान सुरु गरेको 3 महिना मात्रै भएको हो र?
होइन होइन
अब यसबाट के बुझ्नुहुन्छ? के हामीले चुनावको लागि मात्रै श्रमदान गरेका रहेछौँ त?
होइन, त्यो रेसियोमा त श्रमदान हुन्छ नै भन्ने खालको कुरा आइरहेका छन्।
त्यही भएर
तर श्रमदानमा जोडिने जति व्यक्तिहरू छन् यो चुनावकै कारण जोडिएको हो कि भन्ने पनि आशंका जनताहरू
धरानको श्रमदाताहरू देख्नु नै भएको छ, काठमाडौँको श्रमदाताहरू पनि तपाईँहरूले देख्नु नै भएको छ।
देखिएको छ।
स्थलगत रूपमा देख्न नपाए पनि सामाजिक सञ्जालमा देख्नै भएको छ, होइन? हामीले एआई प्रयोग गरेर धेरै धेरै मान्छे राखेर देखाएको त होइन, काम पनि छँदैछ।
छैन छैन,
टियुमा त्यत्रो 432 रोपनी जङ्गल फडानी गरेर बगैँचा बनाउने अभियान सुरु भएकै छ, त्यो निरन्तर भइ नै रहेछ। सँगसँगै यो मन्दिर सरसफाइदेखि फलफुलको वृक्षारोपणहरू, फुलको वृक्षारोपणहरू जुन ठाउँ ठाउँमा भइरहेछ त्यो पनि देखि नै रहनु भएको छ।
देखिरहेको छ,
जुन मेडिकलको क्षेत्रबाट कानुनी तर्फबाट जुन कानुनी परामर्शदेखि हाम्रो मेडिकल क्षेत्रबाट जुन चाहिँ हाम्रो डाक्टर नर्सको श्रमदान निरन्तर रूपमा तपाईँहरूले देखि नै रहनु भएको छ।
देखिरहेको छ।
त्यसले गर्दाखेरि तपाईँहरूले जुन सोच्नु भएको छ त्यस्तो होला कि भनेर त्यसमा अब तपाईँहरू आफै विचार गर्नुहोस्।
जनताहरूले बुझ्नु पर्यो
हजुर, आफै बुझ्न सकिन्छ कि हामीले
के छ। अब तपाईँ हामी अहिले विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 10 को धरातलमै छौँ र तपाईँ उठ्नुभएको पनि काठमाडौँ क्षेत्र नम्बर 10 देखि यो ठाउँमा जहाँ अहिले किर्तिपुरमा हुनुहुन्छ, कुनै बेला किर्तिपुर नगरपालिकाको मेयरको लागि उम्मेदवार बन्नुभएका होइन, उपनिर्वाचनमा उम्मेदवार बन्नुभएका राजचन्द्र मानवलाई चाहिँ सपोर्टको सहयोगको लागि काठमाडौँमा मेयर हर्क साङपाङ, पूर्व मेयर हर्क साङपाङ आउनुभएको थियो। तर पनि उहाँ पराजित हुनुभयो होइन। त्यो इतिहास हेर्दै गर्दाखेरि, त्यो विगत हेर्दै गर्दाखेरि किर्तिपुरमा अलिकति श्रम संस्कृति पार्टीले सङ्घर्ष धेरै नै गर्नुपर्छ कि भन्ने खालको कुराहरू आइरहेका छन्। तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ जित्छु भन्ने खालको कन्फिडेन्ट त्यो विश्वासमा हुनुहुन्छ कि त्यो इतिहास हेर्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
अब यो लागेर नतिजा आउने हो भने म त्यो लागेको कुरा भनौँला, पक्कै पनि लागेको कुराले नतिजा त आउँदैन होला, होइन?
आउँदैन आउँदैन।
हो, विगत चाहिँ हेर्नुपर्छ, होइन? विगतमा हेर्दाखेरि विगतको उम्मेदवार अर्कै हुनुहुन्थ्यो, अहिले वर्तमानको उम्मेदवार अर्कै हुनुहुन्छ।
धन श्रेष्ठ अर्कै हो।
यदि डाक्टर धनबहादुर श्रेष्ठ वर्ष 35 को आफ्नो दक्षता, आफ्नो सिप र आफ्नो भिजन लिएर अगाडि बढिरहेछ र भिजन मात्र होइन, त्यो भिजनलाई चाहिँ परिवारबाटै परिवारलाई मिलाएर, परिवारलाई बनाएर आर्थिक रूपमा, सामाजिक रूपमा र स्वास्थ्य रूपमा जुन चाहिँ बनाइसकेको जुन चाहिँ अनुभव छ त्यो लिएर समाजमा आइरहेको छु, देशमा आइरहेको छु भने त्यो अनुभवलाई मान्छेले विचार गर्ने कि नगर्ने?
सिप हजुर, हो,
के जसले परिवार नै बनाउन सकेका छैन त्यसले देश बनाउन सक्छ भनेर अनुमान गर्न सक्नुहुन्छ? यदि सकिँदैन भने तपाईँले मैले यही इन्टरभ्यूबाट के भन्न चाहन्छु भने जो जो उम्मेदवार हुनुहुन्छ उहाँहरूको पारिवारिक पृष्ठभूमि के छ र उहाँहरूको परिवारमा के कस्तो अवस्था छ, उहाँहरूको घरमा जो उम्मेदवार छ उहाँहरूको बुवा आमा सँगै छ कि छैन, आफ्नो घरमा आफ्नै सँगै भान्सामा एउटै भान्सामा खाने गर्नुहुन्छ कि हुँदैन बुवा आमा, र दाजुभाइ मिलेर बसेको छ कि छैन, दिदीबहिनी सँग राम्रो भलाकुसारी छ कि छैन। यदि त्यो छ भने उहाँहरूले देशका मान्छेहरूलाई पनि मिलाएर लान सक्नुहुन्छ, गर्नुहुन्छ। र यदि त्यो छैन भने त्यो हामीले कल्पना गर्नु पनि बेकार हुनेछ भन्छ।
भनेपछि परिवार मिलाउन सक्ने मान्छेले मात्र समाज मिलाउन सक्छ, देशको विकास हेर्न सक्छ, देशका प्रत्येक व्यक्तिलाई चाहिँ उहाँले चाहिँ आफ्नै हो होइन, आफू सरह भन्ने तरिकाले उहाँले देख्न सक्नुहुन्छ भन्ने तपाईँको प्रतिक्रिया।
हो, जब परिवारलाई नै आफ्नो बनाउन सकेन भने देशभरका मान्छेलाई कसरी आफ्नो बनाउन सक्छ?
सम्भव छैन।
सम्भव छ? म तपाईँलाई नि प्रति प्रश्न गर्छु।
होइन, तपाईँको कुरा अनुसार त सम्भव छैन नै भन्नुपर्छ होइन समग्रमा। धन्यवाद छ। हामी प्रतिक्रिया सँगै आज तपाईँको स्वास्थ्य शिविर को कुराहरू पनि थोरै गर्छौँ। स्वास्थ्य शिविर गर्दै गर्दाखेरि आज कतिजनालाई तपाईँले चेकअप गर्नुभयो, जाँच गर्नुभयो? लगभग
लगभग भन्ने कुरा नि हामीसँग डेटा हुन्छ, डेटा हुन्छ होइन, यहाँ डेटा छ होइन।
डेटा हुन्छ। हजुर
डेटामा हेर्दाखेरि 39 जना पुग्यौँ हामीले।
हजुर, 39 जना आज तपाईँले लगभग 3-4 घन्टाभित्रमा स्वास्थ्य परीक्षण।
3-4 घन्टा भएर
कति घन्टा भयो?
लगभग 2.5 घन्टा भयो।
2 घन्टाहरू, 2.5 घन्टाभित्रमा।
2.5 घन्टामा हामीले चाहिँ 50 जना बिरामी हेर्न सकिसक्यौँ होइन।
हजुर
डाक्टर कतिजना हुनुहुन्छ?
हजुर, डाक्टर एकजना
एकजनाले 50 जना बिरामी हेर्न सकिन्छ भने देशभरका डाक्टर होइन कतिजना रजिस्टर भयो होला अहिलेसम्म?
सकिन्छ। हजुर,
40,000 जतिजना रजिस्टर भइसकेको छ होइन।
40,000 छ एकदम।
तिनीहरूले देशको घर घरमा जाने 50 जना हेर्नु पर्दैन, दिनको 10 जना मात्र हेऱ्यो भने नि कति बिरामी हेर्न सकिन्छ होला?
10जना मात्र हेऱ्यो भने
4 लाख हेर्न सकियो।
नीति बनाउनु पर्यो,
नीति बनाउनु मात्र होइन, नीतिलाई कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयन गर्ने जिगर हुनु पर्यो, भित्रबाट चाहिँ गर्छु भन्ने त्यो चाहिँ हिम्मत हुनु पर्यो र त्यो के भन्छ दृढ सङ्कल्प हुनु पर्यो।
कार्यान्वयन गर्नु, भित्रदेखि सङ्कल्प हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो।
अनि देशले इच्छा शक्ति हुनु पर्यो, अनि देशले मुहार फेर्छ। देशले मुहार फेरिसकेपछि त्यहाँको जनशक्ति बलियो भइसकेपछि त्यो जनशक्तिले उत्पादन बढाउँछ, आविष्कार बढाउँछ, अनि त्यो आविष्कारले चाहिँ देशलाई चाहिँ समग्र रूपमा माथि लैजान्छ। कि कसो?
एकदमै ठिक छ। भनेपछि तपाईँ प्रत्येक वडाहरूमा तपाईँहरू पुग्नु भएको छ। लगभग नपुगेको ठाउँ भन्नुहोस् न, अब पुग्न लाग्नुभयो।
अब त धेरै ठाउँ हामी पुगिसकेका छौँ, धेरै ठाउँ अझै पनि पुग्न बाँकी छ। हामीसँग टोटल 29वटा वडा छ, जानु बाँकी छ धेरैजना। हामी आउँदैछौँ, धैर्य गर्नुहोला है।
हस्, धन्यवाद प्रतिक्रियाको लागि। तपाईँहरूको यो यात्रा सफल होस्, जितको अग्रिम शुभकामना हाम्रो तर्फदेखि। धन्यवाद। हस् हस्।